दिएकोमा भिडियो जन जो पनि छ उहाँहरूलाई नमस्कार र तपाईप्रति पनि हाम्रो क्लबको तर्फबाट हजुरलाई पनि नमस्कार। तपाई पनि हाम्रो क्लबको र हाम्रो समाजभित्रको र हाम्रो आदिवासी जनजातिभित्रको महासङ्घको सदस्य हुनुहुँदैछ र पत्रकार पनि हुनुहुन्छ।
धन्यवाद,
त्यसमा तपाईलाई हाम्रो प्रति हाम्रो क्लबबाट हाम्रो समाजबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
र म पेन्सन निस्केको अहिले 9 साल भए। 9 साल भए बाद अहिले यही रिठेपानी भूपू सैनिक क्लब यानि कि 2000 हाम्रो अहिले जुन नगरपालिका स्थापना भयो त्यसबाट चाहिँ पहिला जोसुको भए तापनि अहिले जो 27 नम्बर वडामा जुन स्थापित हाम्रो भइराखेको छ, जुन हाम्रो क्लबको सिर्जना भएको थियो र क्लबलाई जुन फौजीलाई गाउँभित्र समाजभित्र आएको फौजीलाई जुन आफ्नो कार्यकालभित्रमा जुन तरिकाले बसेको थियो, आएको थियो, हिँडेको थियो, खाएको थियो, त्यस्तै प्रकार आज पनि हामी सिभिल हालतमा आएर पनि आफ्नो बालबच्चा आफ्नो फ्यामिली परिवारको साथमा हामी यहाँ आज क्लबको साथमा बसिराखेको छ। हाम्रो सबभन्दा मेन कुरो हाम्रो क्लब अध्यक्षलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यसै गरी आगामी दिनमा कुनै किसिमको कसैलाई पनि कुनै प्रब्लम नपारिकन हामी आफ्नै तरिकाले अहिलेसम्म खाइराखेको छौँ, बसिराखेको छौँ, हिँडिराखेको छौँ, मेलजुल भइरहेको छौँ। आफ्नो विकासको क्रममा पनि सबै हाम्रो समाजबाट हाम्रो यो भूपूबाट धेरै विकासहरू परिवर्तन भइरहेको छ, अगाडि बढिराखेको छ। क्लबले यो क्लबमा छन त अरू पनि छ होला, तर यस क्लबबाट धेरै विकासको योजनाहरूमध्ये परिवर्तन भएर गइराखेको छ, गइराखेको अवस्था छ। हाम्रो क्लबले यो रिठेपानी भूपू सैनिक क्लबबाट जुन अध्यक्ष नेतृत्वमा सुबेदार मेजर जगबहादुर गुरुङको नेतृत्वमा हामी जुन तरिकाले हामी विकासको अगाडि क्रममा बढिराखेको थियो, त्यो क्रम चाहिँ हाम्रो जारी नै राखेको छ। र अरू वडामा भन्दा महानगरपालिका पोखरा महानगरपालिका वडा नम्बर 27 मा जति विकास भएको थियो त्यति विकास चाहिँ अरू वडा नम्बरमा भएको छैन होला। हाम्रो 33 वटा वडा छ पोखरा महानगरपालिकाभित्रमा। त्यसमा चाहिँ यो बुबुहरूको कदमले गर्दाखेरि, यो बुबाहरूको हातमाथि हातले गर्दाखेरि, यो बुबाहरूको सल्लाह मसुराले गर्दाखेरि धेरै हामी चाहिँ अगाडि बढिरहेका छौँ। फेरि पनि तपाईँले आज हाम्रो जुन सरप्राइज दिएर चेक जाँच गर्नुभयो त्यसमा धेरै धेरै धन्यवादको साथ जय।
धन्यवाद, धन्यवाद हजुरलाई।
त्यो बन्द गर है, म त्यो मैले बोलेको नसुन्नु, तपाईँले गर्छौँ आफ्नो पद अनुसार त्यो उठाएर चाहिँ हामीले यो सञ्चालन गर्दै गरेको छ।
एकैछिन एकछिन।
आर्थिक भनेको हाम्रो त्यही हो, अरू हामीलाई कोही आर्थिक सहयोग छैन। हामीलाई आर्थिक जुटाउनेको तरिका मात्रै त्यो दुईवटा माध्यम छ, अरू छैन।
जो नयाँ सेवा निर्वृत्त भएर मतलब रिटायर भएर आउँछ अनि दैनिक इन हुन्छ, त्यतिखेरको आलु हो, अर्को केही उ छैन।
हजुर, अरू छैन। र हामी आफ्नै सालमा जो पद छ त्यसको पदअनुसार होइन, के पदको कति छ भनेर त्यो निर्धारण गरेर हामी चाहिँ नवीकरण गर्छौँ। त्यही हो हाम्रो।
नवीकरणमा उठाउँछ।
हजुर,
ए भनेपछि त्यो नवीकरणमा उठाउँदाखेरि त त्यो कुन हिसाबले उठाउनुहुन्छ?
त्यो ऱ्याङ्क वाइज पद अनुसार क्या त्यो कति दिने कति दिने भन्ने कुरा।
ऱ्याङ्क बाई एक सालमा एक फेरा। ए लो, धन्यवाद। यहाँ क्लबको विषयमा सम्पूर्ण पदाधिकारीज्यूहरूबाट र अध्यक्षज्यूहरूबाट धेरै डिटेलमा बताइसक्नुभयो। र अहिले यहाँ फेसबुक लाइभ हेरिरहनु भएको, देश विदेशमा हेरिरहनु भएको उहाँहरूले के बताउनु चाहनुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भनेदेखि जस्तै हामीले यो रिठेपानीमा भूपू सैनिक क्लब सञ्चालन गरेका छौँ, यस्तो सायद नेपालमा कहीँ पनि यस्तो छैन। र जति पनि हेरिरहनु भएको खास गरी हाम्रो भूपू सैनिक दाजुभाइहरू विदेशमा हुनुहुन्छ या भूपू सैनिक नभए पनि हाम्रो नेपाली दाजुभाइहरू जो पनि हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पनि यहाँ आएर या यसरी एकबद्ध भएर बस्नु भयो भने राम्रो हुनेछ।
र हामी यसरी बसिरहेको अवस्थामा तपाईँहरूले देख्नुभयो भने तपाईँहरूलाई पनि एकदम खुसी लाग्ला, किनभने हामी एक भएर बसेका छौँ नि।
हजुर,
त्यो भएर तपाईँहरूलाई पनि म सबै जहाँ गए पनि एकता भएर बस्नको लागि म अनुरोध गर्दै उहाँहरूलाई नमस्कार गर्न चाहन्छु।
ल धन्यवाद। यहाँले देश विदेशमा रहेर जो यो फेसबुक लाइभ हेरिरहनु भएको मित्रजनहरूले पनि सुनिसक्नुभयो होला, देखिसक्नुभयो होला क्लब अध्यक्षको तर्फबाट के भन्यो भन्ने कुराहरू। उहाँ तपाईँहरू एकदम खुसीको साथमा जहीँ बसे पनि मिलापमा एक्टिभ ग्रुप एक्टिभिटीमा बस्ने र कहिलेकाहीँ यस्तो हाम्रो क्लबतिर आयो भने यहाँ पनि इन हुनु भन्ने कुराहरू सबै प्रस्ताइसक्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ म अहिले केही देखाउन गइरहेको छ। हाम्रो देश हाम्रो प्राण भनेर सबै अब भित्त भित्तमा लेखेको छ। यहाँ हाम्रो देश हाम्रो प्राण भनेर यहाँ चाहिँ लेखेको रहेछ। प्राण अनि प्राणभन्दा प्यारो पनि छ भने त्यो पनि लेख्यो होला कतै। म अहिले यतातिर देखाउँदैछु। सत्य नै जित हो। ठिक कुरा हो। सत्य भनेको सत्य हुन्छ। आखिरमा त जति ढिलो अलिकति ढिलो हुन्छ सत्य नै जित हुन्छ, त्यो झुटभन्दा। एकदम राम्रो लेखेको रहेछ। एकता नै बल हो, यो पनि एकदम राम्रो हो। एकता भयो भने बल एकदम एकता नै बल हुन्छ। त्यो सबैले थाहा भएको कुरा हो। यतातिर अब कर्म नै धर्म हो। लो हेर्नुहोस्, अघि नै भनिसक्यो, जसले कर्म गर्छ त्यही नै धर्म हुन्छ है। त्यही कारणले अब यो लेखेकोहरू एकदम पालन गर्नु, जसले पनि देख्नु हुन्छ। अब यतातिर अर्को स्वास्थ्य नै धन हो। आफ्नो स्वास्थ्य छ भने धन हो, त्यही स्वास्थ्य नै धन हुन्छ। स्वास्थ्य छैन भने धन हुने कुरै आएन है। यतातिर अब सबै देखिसक्नुभयो, खुकुरी गोर्खालीको बहादुरी भनेर खुकुरी पनि देखाइसक्नु भएछ। यो चाहिँ पक्का पल्टनेहरूको मेसहरूमा लेख्नुहुन्छ यसरी, त्यही प्रकारले हो। धन्यवाद सम्पूर्ण यो लाइभ भिडियो हेरिरहनु भएको मेरो मित्रजनहरूलाई। अहिले म त्यो भिडियोलाई बन्द गर्न चाहन्छु। सम्पूर्ण।